हेलो सबैजनालाई नमस्ते, सेवान्नी। हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला हैन साथीहरू? मेरो युट्युब प्यारो परिवारहरू है, म पनि एकदम सन्चो आरामै छु साथीहरू। अहिले चाहिँ है, अहिलेसम्म भनौँ न हैन साथीहरू, अब यहाँदेखि अगाडि के हुन्छ त्यो चाहिँ कसैलाई पनि थाहा हुँदैन। सो अहिले चाहिँ म भ्लग बनाइरहेको छु, भ्लग होइन साथीहरू, आजको चाहिँ भिडियो भनौँ न है। भ्लग भनेको त अब के के कामहरू गरेको हुन्छ नि त। अहिले आज चाहिँ सो म यसरी बसेर हजुरहरूसँग मेरो केही कुराहरू सेयर गर्नु पर्यो भनेर चाहिँ साथीहरू हजुरहरूको माझमा आइसकेको छु। र के कुरा भन्दाखेरि चाहिँ हजुरहरूले मेरो थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन, मैले चाहिँ के भन्न के सेयर गर्न हजुरहरूको माझमा आइसकेको छु भन्ने कुराहरू है साथीहरू। अन्त त्यो चाहिँ के हो भन्दा साथीहरू, फाइनली मेरो पनि च्यानल चाहिँ युट्युब च्यानल चाहिँ मोनिटाइज भइसकेको छ र यो चाहिँ हजुरहरूको सपोर्ट र मायाले गर्दा हो साथीहरू है। युट्युब अब जर्नी मेरो कस्तो स्टार्ट भयो भन्दाखेरि साथीहरू, अब त्यो भन्नै पर्यो भने त पुरै लामो भिडियो हुन्छ होला होइन। अन्त त्यसको लागि चाहिँ मैले चाहिँ अब मैले भिडियोहरू हाल्न थालेको लगभग एक वर्षहरू हुनै लागेको छ, सायद 9 महिनाहरू भइसक्दै होला है, 9-10 महिनाहरू, 10-11 महिना सायद भयो होला हौ। अनि चाहिँ साथीहरू फर्स्टमा त त्यही हो, मलाई मेरो भिडियो अब भिडियो हाल्दाखेरि चाहिँ अब च्यानल मोनिटाइज गर्नको लागि चाहिँ के चाहिन्छ भन्ने कुराहरू मलाई त्यस्तो खासै थाहा थिएन क्या। त्यस्तै अन्धाधुन्दामै मैले भ्लगहरू हाल्न थालेको, किनभने अब सानो बाबु छ होइन साथमा, यसो घरमा बस्दा बस्दा चाहिँ एकदम अब के भन्नु त्यो अब कहीँ जानै पाउँदैन सानो नानीसँग होइन। त्यो भएर नानीसँग बस्दा बस्दा र फ्री टाइम पाउँदा चाहिँ यसो भ्लग बनाएर चाहिँ हाल्छु भनेर चाहिँ मैले चाहिँ स्टार्ट गरेको थिएँ होइन, केही नबुझी नै साथीहरू। अनि स्टार्ट गर्दा चाहिँ मलाई थाहा थियो यति नै के अरे 1000 सब्सक्राइबर चाहिँ चाहिन्छ भनेर चाहिँ थाहा थियो। त्यो भएर साथीहरू मैले फर्स्टमा चाहिँ अब वाच टाइमको बारेमा मलाई थाहै थिएन क्या। फर्स्टमा चाहिँ यहाँ बाहिर गरेको सायद गाडीको आवाजहरू पनि आइरहेको होला। अन्त फर्स्टमा चाहिँ साथीहरू मलाई वाच टाइमको बारेमा थाहै थिएन। मैले भिडियोहरू पनि 6 मिनट, 5 मिनट, 7 मिनटको, बेसी भनेको 8-9 मिनटको हाल्थेँ स्टार्टमा। त्यो पनि अन्त त्यस्तो भएर क्या लाइफहरू पनि त्यस्तो बस्थेन, बसे पनि त्यस्तै 30 मिनट, 40-50 मिनटहरू यस्तो बस्थेँ क्या। अब लाइफ किन बस्छ त्यस्तोहरू केही थाहा थिएन। अरूको लाइफमा चाहिँ जान्थेँ, अरूको लाइफमा चाहिँ म किन जान्थेँ भन्दाखेरि चाहिँ साथीहरू म चाहिँ सब बटुल्नको लागि जान्थेँ है। थुप्रोको लाइफमा गएर म बस्थेँ होइन, बस्नु चाहिँ धेरै बस्थेँ तर त्यो कुदिरहने खालको चाहिँ होइन, बसेर सबहरू धेरै बटुल्थेँ होइन। त्यसरी गरेर हिँड्दा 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 बादमा चाहिँ साथीहरू मेरो 100 सब्सक्राइब के अरे 1000 सब्सक्राइबर पुग्यो। त्यति बेला मलाई थाहा भयो होइन च्यानल मोनिटाइज गर्नको लागि चाहिँ वाच टाइम पनि चाहिन्छ भनेर। सो वाच टाइम पुऱ्याउनु चाहिँ अब फेरि हो हजुरहरूलाई थाहै छ है, वाच टाइम पुऱ्याउनु चाहिँ यति साह्रो साह्रो क्या साथीहरू। अब हाम्रो भिडियोहरू चल्ने भए त होइन त्यस्तो अब साह्रो पर्थेन होला होइन च्यानल मोनिटाइज गर्नको लागि, तर हाम्रो भिडियो, हाम्रो के मेरो भिडियो चाहिँ अब त्यस्तो भाइरल जाँदैन, त्यस्तो भ्युज छैन होइन। त्यो भएर चाहिँ साथीहरू मलाई चाहिँ एकदमै गाह्रो होइन। बात बातमा कुराहरू बुझ्दै जाँदा चाहिँ डब्लुटी चाहिने रहेछ होइन। त्यो भएर चाहिँ मैले चाहिँ फर्स्टमा चाहिँ म चाहिँ मेरो सबैभन्दा अब होइन मलाई वाच टाइम पुऱ्याउनुमा सहायता गर्नुहुने चाहिँ मेरो अब पवित्र नाना होइन, हाम्रो काठमाडौँको पवित्र नाना हुनुहुन्छ होइन। उहाँलाई चाहिँ एकदमै दिलबाट होइन हृदयबाट नै धन्यवाद पवित्र नाना, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। धन्यवाद भनेर पुग्दैन है, हजुरलाई जति नै धन्यवाद भने पनि कमै हुन्छ होइन, किनकि हजुरले नै मलाई सिकाउनु भएको होइन वाच टाइमहरू चाहिन्छ भन्ने कुराहरू होइन। अन्त चाहिँ हजुरले मलाई धेरै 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 सपोर्ट गर्नुभएको छ होइन, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र त्यहाँदेखि मैले भेटेँ होइन, त्यहाँदेखि चाहिँ बादमा भेट भयो, त्यहाँदेखि सुगीता सिससँग जोडेँ, सुगीता सिस, ओसा सिस भयो होइन। त्यहाँदेखि उनीहरूसँग जोडिँदै यसरी भिडियो, ओसा सिस हामीहरू भिडियो चलाचल गर्थ्यौँ होइन। अन्त सुगीता सिसले पनि धेरै सपोर्ट गर्नुभएको छ र अझै पनि गरि नै रहनु भएको छ होइन। त्यसरी ओसा सिस, सुगीता सिससँग भेट भयो होइन। अन्त बादमा पवित्र लवती सिससँग, यता हाम्रो सिक्किमको पवित्र सिससँग भेट्यो होइन। त्यसरी भेटेर चाहिँ हामीले एकअर्कालाई सपोर्ट गर्दै अघि बढ्यौँ। र मलाई चाहिँ सपोर्ट गर्ने चाहिँ अब धेरै नै छ भनौँ न होइन, अब नाम भन्न सायद छुटिन्छ होला है, माफ गरिदिनु होला होइन। विशेष गरी हाम्रो प्रकाश भाइ हुनुहुन्छ, प्रकाश भाइले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। र हाम्रो केएस लिम्बू सर, उहाँले पनि मलाई धेरै नै सपोर्ट गर्नुभएको छ, हरेक बेलुका मेरो भिडियोहरू चलाएर होइन सपोर्ट गरिदिनु भएको छ। अनि रिन्चेनजी हुनुहुन्छ हाम्रो भुटानिस भ्लगर रिन्चेनजी, उहाँलाई पनि एकदमै धन्यवाद है। रिन्चेनजीले चाहिँ मलाई स्टार्टदेखि नै हो रिन्चेनजीले चाहिँ सपोर्ट गर्नुभएको।
सायद उहाँसँग चाहिँ म पवित्र नानाभन्दा पनि अगाडिदेखि चाहिँ रिन्जेनजीसँग चाहिँ म चाहिँ जोडिएको थिएँ होइन। रिन्जेनजीको लाइफमा पनि गइबस्थेँ र अझै पनि रिन्जेनजी मेरो लाइफमा आएर सपोर्टहरू गरिदिनुहुन्छ होइन, बहुत पुरानो होइन। त्यसरी हुँदाहुँदै साथीहरू मैले चाहिँ WT पुऱ्याउन सफल भएँ म होइन। अन्त चाहिँ त्यो भएर मेरो च्यानललाई मैले मोनिटाइज पनि गर्न सकेँ होइन। र च्यानल मोनिटाइज गर्नको सफल हुनुमा चाहिँ एउटा हात चाहिँ हाम्रो भाइ हुनुहुन्छ रेबल भाइ होइन। रेबल भाइलाई पनि एकदमै धेरै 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 धन्यवाद, नानाकोबाट हजुरलाई एकदमै धेरै धन्यवाद है। धन्यवाद भन्दा त अब कमै हुन्छ होइन, त्यहाँदेखि धन्यवाद भन्दा बेसी बढी अरू दिनु पनि के सक्छु र होइन। धन्यवाद भनेको नै एउटा सबैभन्दा ठुलो हो होइन, किनकि धन्यवाद भन्ने कुराहरू चाहिँ हामी ईश्वरलाई होइन, ईश्वरलाई मात्रै गर्ने हो नि त हामीले धन्यवाद होइन। त्योभन्दा सबैभन्दा ठुलो महत्त्व कुरा चाहिँ धन्यवाद हो है। त्यो भएर हजुरहरू सबै सबै सबैलाई धेरै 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 धन्यवाद है। सपोर्ट त मलाई थुप्रोले गर्नुभएको छ होइन, मेरो भिडियोहरू डेली हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद है। अब मैले यहाँ नाम लिएँ भने त कम्ती छैन होइन। सो त्यो भएर हजुरहरूमा अन्त हजुरहरूलाई चाहिँ म चाहिँ यही धन्यवाद पनि दिन आएको है। आजको भिडियोको तर्फबाट हजुरहरूलाई म धन्यवाद पनि दिँदैछु होइन। अनि मेरो यो खुसीको पलहरू हजुरहरूसँग सेयर गरेको है। अब च्यानल चाहिँ मोनिटाइज भएको छ होइन। अब यहाँदेखि उता पनि अगाडि बढ्नको लागि हजुरहरूले नै सपोर्ट साथ दिनुहोला होइन। के गर्नुपर्ने कसो गर्नुपर्ने हजुरहरूले सिकाइदिनु होला है। त्यस्तो राम्रो भिडियो त अब हुँदैन मेरो, त्यही हो दिनहरूमा अब मैले केहरू गर्छु होइन, त्यस्तै कुराहरू लिएर आउँदै गरेको छु होइन। सो हजुरहरूले हेरेर माया सपोर्ट गरिदिनु भएको छ र अब है के भन्नु अरू त बोल्दा बोल्दै के के बोल्छ बोल्छ यो मकै भुट्दा पड्केको जिब्रो के अरे मकै भुट्दा पड्किन्छ नि त्यस्तै पड्किरहेछ यो मुख। तर मलाई नै थाहा छैन साथीहरू मैले के भनिरहेको छु भन्ने कुराहरू चाहिँ कति गल्ती पनि बोल्दै होला होइन, सरी है हजुरहरूले माफ गरिदिनु होला होइन। के गर्नु यस्तै हो फर्स्ट फर्स्टमा होइन साथीहरू, त्यही हो। र साथीहरू मेरो चाहिँ च्यानल मोनिटाइज भइसकेको छ र अब चाहिँ यहाँदेखि उता अब च्यानललाई होइन यस्तो दुःख गरेर होइन मोनिटाइज गर्नु चाहिँ गरेको छु होइन। कहिलेकाहीँ त हरेस पनि लाग्छ साथीहरू, अब त्यस्तो भिडियोमा अब भ्युज चाहिँ जाँदैन, 100 पनि पुग्दैन। अन्त कहिलेकाहीँ त यसो निराश हरेस पनि लाग्छ कि सरम पनि लाग्छ एकमा त, ए केही भ्युजै हुँदैन के भिडियो बनाइरहने होइन भन्ने पनि लाग्छ फेरि होइन। अब युट्युबबाट अब त्यसरी पैसा कमाउनको लागि पैसाको लागि मात्रै त होइन होइन, आएको पनि होइन होइन। यसो आफ्नो एउटा मेमोरी पनि हुन्छ। र सबैभन्दा ठुलो कुरा त अब यसरी युट्युब च्यानल खोलेपछि मैले चाहिँ एकदमै धेरै राम्रो साथीहरू पाएको छु होइन। अब उहाँहरूसँग यसरी फेस टु फेस भेट्न त सकेको छैन, तरै पनि अब यसरी फोनबाट नै अब यसरी भिडियोको माध्यमबाट नै साथीहरू भन्नु पनि आउँदैन, भिडियोको माध्यमबाट नै हामी चाहिँ अब होइन यसरी चिनापर्ची भएका छौँ कि सधैँ नै अब भेटिरहेको जस्तो हामी चाहिँ होइन, त्यो खालके मलाई चाहिँ फिल आएको छ होइन। अब त्यस्तो खुसी लागेको छ, एकदमै राम्रो साथीहरू बनेको छौँ होइन, चिनेको छौँ। त्यस्तो नराम्रो बोल्नेहरू कोही छैन क्या, नराम्रो बोल्ने कोही छैन, सबै अब भनौँ न होइन, अब सबैजना बुबु दाजु भाइ होइन, मलाई नाना भन्नुहुन्छ होइन, एकदमै राम्रो लाग्छ क्या मलाई होइन। यसरी खुसी भएको छु म चाहिँ एकदमै होइन। अब कतिजना भाइहरू हुनुहुन्छ होइन, कतिजना सबैजनाले नै रिस्पेक्ट एकअर्कालाई अब इज्जत गरेर हामी बोल्छौँ होइन। यसरी नै अब भिडियोकै मार्फतद्वारा र लाइफमा जाँदाखेरि होइन त्यस्तो नराम्रो बोल्ने नराम्रो यस्तो व्यवहारको कोही छैन, एकदमै राम्रो राम्रोहरू सबैजना साथीहरू भेट भएको छ। र त्यो भएर हरेस खाँदा चाहिँ मलाई चाहिँ त्यो याद आउँछ कि होइन साथीहरू छ होइन, साथीहरूसँग यसो बोल्ने उयो पनि हुन्छ भन्ने त्यो सोचले गर्दाखेरि भ्लगहरू यसो हालि नै रहन्छु होइन, हरेस खाँदै भए पनि। किनकि अब हजुरहरूसँग पनि यसो होइन भिडियोकै तर्फबाट भए पनि यसो अब चिनेको होइन बोल्दै गर्नुपऱ्यो होइन, यसरी कमेन्ट तर्फबाट नै यसो बोल्दै गर्नुपर्ने हुन्छ। किनकि अब होइन यसरी चिनेपछि त अब एकअर्कामा अब होइन सबैको अब माया हुन्छ होइन, सबैलाई नै माया लाग्छ, एउटा आफ्नो फिल हुन्छ होइन। त्यो भएर साथीहरू म चाहिँ एकदमै खुसी छु होइन, मैले एकदमै राम्रो राम्रो साथीहरू पाएको छु। सो युट्युबको तर्फबाट होइन साथीहरू, अब अरू त के नै होइन त्यस्तो पैसाहरू कमाउनु त सक्ने कुरा होइन नै होइन, हामीले कमाउनु सकिँदैन पनि। सो जे छ त्यहीमा रमाउनु पर्ने हुन्छ। र म चाहिँ हरेस खाँदै भए पनि साथीहरू भिडियो चाहिँ हालि नै रहेको छु र हजुरहरूले आउने दिनहरूमा पनि यसरी नै सपोर्ट माया गरिदिनु होला भन्दै साथीहरू, 10 मिनटभन्दा बेसी पो हुन्छ कि क्या हो भिडियो है। अब यस्तो बोलेको के हेर्नु, त्यो पनि केही बोलिरहेछ बोलिरहेछ, केही उयो छैन हो। भिडियो खै राम्रो मजाले टाइम लिएर बनाउनै पाउँदैन कि साथीहरू। त्यो भएर अहिले एकछिन यहाँ माथि नानी चाहिँ भान्जीलाई हेर्नु लगाइरहेको छु, एकछिन 10 मिनट हेरिदियो है, म चाहिँ यसो मेरो एउटा भिडियो बनाइहाल्छु भनेर चाहिँ भान्जीलाई दिइरहेको छु नि त। त्यही हो, सानो नानी हुँदाखेरि अब केही राम्रोसँग गर्नै पाउँदैन। त्यो भएर साथीहरू हजुरहरूलाई म फेरि पनि धेरै धेरै धन्यवाद, हृदयबाट नै धन्यवाद, जसले मलाई सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, हजुरहरूलाई एकदमै धेरै धेरै सपोर्टको लागि धन्यवाद, माया। र साथीहरू आउने दिनहरूमा पनि यसरी नै जोडिरहनुहोला, हामी एकअर्कासँग जोडिरहौँला भिडियोको तर्फबाट होइन। हजुरहरूले मेरो भिडियोलाई पनि फुल वाच गरिदिनु होला, म पनि हजुरहरूलाई फुल वाच गर्दै सधैँभरि सपोर्ट गर्नेछु। र कहिलेकाहीँ अब भिडियोहरू हेर्न ढिलो छिटो त हुन्छ होइन, सो त्यतिखेर चाहिँ माइन्ड नगर्नुहोला साथीहरू है। यति भन्दै साथीहरू आजको मेरो यो गन्थन मन्थनलाई चाहिँ म यहीँ नै राख्छु है। अब चाहिँ निराश नभई फेरि पनि भिडियो कन्टिन्यू गर्ने सोच लिएर फेरि पनि हजुरहरूको माझमा आउनेछु है। मेरो भिडियोलाई चाहिँ हजुरहरूले माया गरिदिनु होला, सधैँ चाहिँ सपोर्ट गरिदिनु होला है। यति भन्दै साथीहरू हजुरहरूसँग चाहिँ म बिदा मागेँ। सबैजनालाई बाई बाई।